उषा उप्रेती र गरिमा शर्मामा एकजना रोज्नु पर्यो भने?
यो त धर्म सङ्कट भयो त। उषा उप्रेती।
उषा उप्रेती।
गरिमासँग कामै गरे छैन, गर्नु त गरे लाइक एज अ पेयर भएर चाहिँ गरेको छैन। अनि उषासँग भेटघाट भइरहेको पनि हुन्छ। उषा
बद्री विष्ट कि सुनिल छेत्री?
सुनिल छेत्री।
सरोजी।
यस्तो सोच्नुपर्ने के छ र?
त्यस्तो सोच्नु के छ र?
तिमीले सोच्नुपर्ने।
लाइक अब मैले सुरुमा चिनेको चाहिँ सुनिल दाई हो। सुनिल दाई।
बिनाजीले पहिलो म्युजिक भिडियो सुनिल छेत्रीसँग खेल्नुभयो।
हजुर, त्यही भएर सुनिल छेत्री भनेको मैले।
ओके, टङ्क बुढाथोकीको सङ थियो होइन?
हजुर।
सुजन चापागाई र टङ्क बुढाथोकीमा
टङ्क बुढाथोकी।
अलिक गहन सोच्नु हुँदो रहेछ सरोजी।
म टङ्क दाई।
विपिन कार्की र दयाहाङ राईमा एकजना रोज्नु पऱ्यो भने?
ओ भगवान्।
धर्मसङ्कट आइलाग्यो।
अब यस्तो के भन्ने, बयान गर्न पनि के गरेर बयान गर्नु, कामै गरेको छैन दुवैसँग, दुवै भन्न पाइँदैन, दुवैजना
दुवैजनाको फिल्म हेर्नु भएको छ नि? दुवैजना भन्न पाइन्न, दुवैजना भन्न पाइन्न, एकजना मात्रै
एज अ
एज अ
भन्न पऱ्यो
कामको हिसाबले अथवा होइन हुन्छ नि त,
होइन?
कामको हिसाबले पनि उहाँहरूलाई
अलिकति कम्पेयर गर्दाखेरि केही पर्सेन्टेज तलमाथि होला होइन?
तलमाथि होला होइन,
तलमाथि त्यस्तो लाग्दैन, किनभने दुवैजना एकदमै ल एकजना रोज्दाखेरि विपिन कार्की।
होइन, एकजना रोज्नुहोस् आज, एकजना रोज्नुहोस्। सरोजी।
खतरा खतरा हो।
त्यही त ठाउँै छैन क्या रोज्ने।
अब के भन्ने, लाइक मैले रेगुलर विपिन दाईको दुईवटा मुभी हेरेँ। अनि के अरे दया दाईको पनि नहेरेको त होइन, तर पछिल्लो समय चाहिँ विपिन दाईको अस्ति भर्खर पनि हेरेको थिएँ।
महाजात्रा हेर्नुभयो?
अनि विपिन दाई।
अर्कोचोटि पनि यही सोध्नु है, अनि फेरि दाइ दाइ भन्छ।
विपिन दाई रोज्नुहुन्छ। ओके। अस्मिता अधिकारी र रचना रिमालमा?
अस्मिता अधिकारी।
सरोजी।
अस्मिता।
शिव परियार कि राजेश पायल राई?
दुइटै हामी त
दुइटैको फ्यान हो हामी, दुवैजना मनपर्छ।
दुइटैको फ्यान हो तर बुझेँ मैले, तर एउटाको नाम भन्नुहोस्, एउटाको मात्रै नाम भन्नुपर्छ आज।
काम गर्न पाएको छैन।
एउटाको मात्रै नाम भन्ने, अनि राजेश पायल राई। अस्ति भर्खर भेटेर आएको, त्यही भएर।
सरोजी।
म त उसको फ्यान हो। के अरे यो के भन्छ नि एउटा गाना, क्या दामी भो, कसको हो?
बेहोस पछि त होसमा आउँदा।
शिव परियार, शिव परियार रोज्नुहुन्छ। ओके। बिनाजीलाई अब है, बिनाजीलाई मात्रै यो प्रश्न चाहिँ, सरोज प्रजा र पल शाहमा एउटा रोज्नु पऱ्यो भने को रोज्नुहुन्छ?
मलाई थाहा थियो त,
अब यस्तो हो, अब व्याख्या नगरी पल शाह भनिदिन्छु म।
सरोजी रिसाउनु होला फेरि।
रिसाउँ उसलाई मनाइहाल्छु नि, थाहा छ नि त उसले किन भन्यो भनेर होइन।
सरोजी रिसाउनुहुन्छ?
किन त्यसो हेर्नु पर्छ?
यस्तो हो, कामको आधारले पनि अनि सिनियर पनि हुनुहुन्छ होइन, त्यो जोडाउनै मिल्दैन क्या। अब धेरै सिनियर हो उहाँ त।
तपाईँको लागि चाहिँ यो प्रश्न जायज छ फेरि।
मेरो लागि जायज हुँदैन, किनभने सरोजको ठाउँमा सरोज हो मेरो लागि होइन, किनभने उसँग म सँगै आएको। पल शाह भन्ने बित्तिकै अब उहाँ त एकदमै स्ट्रगल गरेर धेरै सिनियर आर्टिस्ट हो, धेरै राम्रो काम गर्नुभएको छ। त्यही भएर दुईजनालाई चाहिँ कम्पेयर गर्नै मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही पनि हजुरले सोधिहाल्नुभयो, त्यही भएर मैले पल शाह भनेको।